यस कार्यक्रमका प्रायोजक।
Arogin hair clinic, Bishalnagar, Kathmandu.
नमस्कार दर्शकवृन्द, स्वास्थ्यप्रतिको सचेतना नै स्वस्थ जीवन जिउने आधार हो भन्ने मूल मान्यतालाई अङ्गीकार गर्दै तयार गरिएको स्वास्थ्य सम्बन्धी यो कार्यक्रम अरोगिनमा समस्त दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरू, विभिन्न शारीरिक अवस्था, बढ्दो प्रदूषण र बदलिँदो मौसमसँगै विभिन्न खालका स्वास्थ्य समस्याहरूले मानिसहरू आक्रान्त हुँदै जान्छन्। ती स्वास्थ्य समस्याहरूले कुन बेला विकराल रूप लिन्छन्, तिनीहरूको सही निदान तथा समाधान कसरी गर्ने भन्ने विषयमा हामीलाई थप जानकारी दिनको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्स अन्तर्गतको वीर हस्पिटलका छाती रोग विशेषज्ञ डाक्टर आशिष ढुङ्गाना। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, अब विषयवस्तुमा प्रवेश गरौँ। यो श्वास प्रश्वास सम्बन्धी के कस्ता समस्याहरू चाहिँ आम रूपमा देखिन्छन्?
हाम्रो नेपालमा चाहिँ श्वास प्रश्वास सम्बन्धी रोग भएका दीर्घरोगी र त्यसमाथिबाट सर्ट टर्म भनेको एक्युट इलनेस हरू भएका बिरामीहरू चाहिँ धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर
सरसर्ती रूपमा हेर्दाखेरि कमनली क्लिनिक्सहरूमा या हस्पिटलहरूमा देखिने बिरामीहरूमध्ये चाहिँ COPD, chronic obstructive pulmonary disease, जुन चुरोटको धुवाँ या अरू अकुपेसनल धुवाँ एक्सपोजर या वायु प्रदूषणबाट हुने गर्दछ त्यो, त्यसपछि asthma, bronchiectasis, lung cancer, pneumonia, सामान्य रुगाखोकीबाट बल्झिने निमोनिया लगायत विभिन्न श्वास प्रश्वासका रोगीहरू चाहिँ आम रूपमा कमन रूपमा देखिन्छन्।
हजुर okay हजुर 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 हजुर
यीमध्ये पनि सबभन्दा कमनली देखिने चाहिँ के अरे सिओपिडी, क्रोनिक ब्रोङ्काइटिस पनि भन्छौँ हामीले जसलाई, त्यो चाहिँ यो अहिले जाडो महिना लागिरहेको हुनाले त्यो बिरामीहरूलाई चाहिँ जाडो महिनामा अलिकति रोग बल्झिने भएको हुनाले ती सिओपिडी र एस्थमा नै कमन श्वास प्रश्वासको चाहिँ इलनेसहरू हो भनेर बुझ्नुपर्छ हामीले।
हजुर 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 ओके। विशेष गरी बच्चाहरूमा चाहिँ कस्ता किसिमका श्वास प्रश्वासका समस्याहरू चाहिँ देखिन्छन्?
बच्चाहरूमा चाहिँ यो जुन श्वास प्रश्वासको समस्याहरू हुन्छन् यो चाहिँ एज अनुसार फरक फरक किसिमको हुने गर्दछ।
हजुर ओके हजुर
जस्तो मैले अघि नै भने सिओपिडी चाहिँ युजुअली चाहिँ एल्डरली मान्छेहरूमा या उमेर बढी भएका मान्छेहरूमा हुन्छ भने चाहिँ एस्थमा चाहिँ यङ मान्छेहरू, बच्चाहरूमा चाहिँ अलिक कमन हुन्छ।
हजुर ओके हजुर हजुर ओके
त्यसको अलावा सानो बच्चाहरूलाई चाहिँ पटक पटक निमोनिया हुने, छातीको इन्फेक्सन हुने सम्भावना बढी हुन्छ।
हजुर हजुर
सँगसँगै चाहिँ सिम्पल ब्रोङ्कियोलाइटिस, ब्रोङ्काइटिस या कमन हामीले जुन विजिङ भन्छौँ, सासबाट चाहिँ घ्यार घ्यार आवाज आउने, यी समस्याहरू चाहिँ कमनली हुन्छन् सानो बच्चाहरूमा।
हजुर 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 ओके। हजुर डाक्टर साहब, जस्तो बिरामीहरू हाम्रो क्लिनिकहरूमा आउँदा पनि दम भनेर एकै हिसाबले सिओपिडी जुन अहिले तपाईँले कुरा गर्नुभयो र ब्रोन्कियल आस्थमा, त्यसलाई पनि एकै हिसाबले दम भनेरै बुझ्नुहुन्छ। आम दर्शकहरूले चाहिँ कसरी बुझ्ने कि ब्रोन्कियल आस्थमा र सिओपिडी बिचको अन्तर चाहिँ के हो?
जेनरली हामीले चाहिँ दम भनेपछि सास फुल्ने सबै बिमारीहरूलाई भनेर बुझ्छौँ, हाम्रो जेनरल टर्म हो दम भनेको।
हजुर ओके
तर एस्थमा र सिओपिडी या अथवा ब्रोङ्किएक्टासिस पनि लिनुहुन्छ, जुन यो तिनवटा चाहिँ कमन प्रब्लमहरू हुन्।
हजुर हजुर
यो प्रब्लमहरू चाहिँ नितान्त अलग छन्।
ओके
सिओपिडीलाई हेर्नुभयो भने सिओपिडी भनेको चाहिँ सिओपिडीको मुख्य रिस्क फ्याक्टर भनेको धुवाँ हो, चुरोट धुम्रपानबाट हुने धुवाँ या अरू हाम्रो कन्टेक्स्टमा हेर्नुहुन्छ भने चुलोबाट या बायोमास फ्युल भनेर भन्छौँ, काठ दाउरा बाल्दाखेरि आउने चाहिँ धुवाँ।
ओके हजुर अनि काठ दाउरा बाल्दा। हजुर ओके
र अर्को चाहिँ अकुपेसनल स्मोक भन्छौँ, काम गर्ने ठाउँमा चाहिँ अकुपेसनल एक्सपोजर, धुलोको कण या धुवाँको कण, धुवाँ या धुलोको कणहरूले गर्दाखेरि हुने बिमारी चाहिँ सिओपिडी हो।
हजुर ओके
अर्को रूपमा हेर्दाखेरि चाहिँ एस्थमा चाहिँ जेनरली मोस्ट धेरैजसो चाहिँ यो चाहिँ वंशाणुगत हुने गर्दछ। सानो बच्चाहरूलाईदेखि लिएर यङ उमेरका मान्छेहरूलाई चाहिँ धेरै हुने गर्दछ।
हजुर
हुन त एस्थमा उमेर पुगेका बुढा मानिसहरूलाई पनि हुनसक्छ, पछि पनि अनसेट हुनसक्छ, तर धेरैजसो चाहिँ यङ मान्छेहरूलाई अनसेट हुन्छ।
हुनसक्छ। हजुर ओके
त्यसै गरी ब्रोङ्किएक्टासिस चाहिँ युजुअली धेरैजसो चाहिँ पहिले छातीमा पटक पटक इन्फेक्सन भएका, त्यसमाथिबाट यो इम्युनिटी कम भएका, पटक पटक छातीको इन्फेक्सन हुने क्षमता कम भएका मान्छेहरूलाई चाहिँ ब्रोङ्किएक्टासिस भन्ने बिमारी हुन्छ।
हजुर अनि रोगसँग लड्ने क्षमता शरीरमा कम भएका। हजुर हजुर ओके
त्यसैले यी तिनको चाहिँ ट्रिटमेन्ट पार्ट या उपचार पद्धति चाहिँ अलग छन्। केही कुराहरू कमन पनि छन्, उस्तै उस्तै पनि छन्, केही रूपमा चाहिँ यिनीहरू फरक छन् र यी तिनवटा कुरालाई चाहिँ अलग रूपमा चाहिँ यसको उपचार गर्नुपर्ने भएको हुनाले चाहिँ जेनरली हामीले नेपालीमा चाहिँ सबैलाई दम भनेर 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 गर्छौँ।
हजुर। ओके। हजुर। हजुर।
त्यसैले दम पनि विभिन्न किसिमको हुन्छ भनेर बुझ्नु पर्यो।
ओके। डाक्टर साहब, जस्तै अघि तपाईँले बताउनु भयो कि धुम्रपानको कारणले सिओपिडी जस्ता रोगहरू लाग्छ, दर्शकहरूलाई थप बताइदिनुहोस् कि धुम्रपानको कारणले सिओपिडी बाहेकका फोक्सोमा र फोक्सो बाहिरका अरू अङ्गमा चाहिँ के कस्ता खालका रोगहरू चाहिँ निम्त्याउँछ?
स्मोकिङ भन्ने धुम्रपानले चाहिँ शरीरको सबै लगभग लगभग सबै अङ्गमा असर गर्ने हुन्छ जेनरल रूपमा भनेर भनेर भन्नुपर्दा।
हजुर। हजुर। ओके।
र त्यसमध्ये पनि विशेषतः दुईवटा अर्गन, लङ भने फोक्सो र हार्ट मुटुमा चाहिँ विशेष असर गर्छ, धेरै असर गर्छ।
ओके। हजुर।
त्यसका अलावा पेटमा असर गर्ने पेटको क्यान्सरदेखि लिएर तपाईँले गल ब्ल्याडरको क्यान्सर, युरिनरी ब्ल्याडर, पिसाब थैलीको क्यान्सर,
हजुर।
विभिन्न रोगहरू लिएर आउँछ।
हजुर।
म चाहिँ मोर फोक्सोप्रति फोकस भएर भनेर भन्नुपर्दा सिओपिडी चाहिँ मुख्य रूपमा धुम्रपानका कारण हुने बिमारी हो।
हजुर।
हालाकि यसका धुम्रपान अलावा अरू रिस्क फ्याक्टरहरू पनि छन्।
हजुर।
त्यसै गरी इभन अघि नै मैले भने एस्थमाको बिमारीहरूलाई पनि धुम्रपानले चाहिँ एस्थमा बिगार्ने, एस्थमाको अट्याक्स पटक पटक आउने गराउँछ।
ओके। हजुर।
त्यसका अलावा धुम्रपान गर्ने मानिसहरूलाई चाहिँ छिटो यो सास फोक्सोको चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम भएको हुनाले चाहिँ पटक पटक इन्फेक्सन हुने, न्युमोनिया हुनेदेखि लिएर तपाईँले लङ क्यान्सर या फोक्सोको क्यान्सरको चाहिँ मुख्य सबसे स्ट्रङ, सबभन्दा स्ट्रङ रिस्क फ्याक्टर भनेको स्मोकिङ हो।
ओके। हजुर। ओके। हजुर।
यस्ता बिरामीहरू चाहिँ ल्याउँछ। पहिलेदेखि फोक्सोको दीर्घ रोग भएको मान्छेहरूलाई चाहिँ पटक पटक छातीमा इन्फेक्सन भएर, पटक पटक निमोनिया गराएर चाहिँ एक्सासर्बेसन जुन भन्छौँ हामीले, यो बिमारी चाहिँ अचानक बल्झिने, दम बल्झिने भनेर भन्छौँ, त्यो समस्यालाई पनि ल्याउँछ।
हजुर। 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 ओके। जस्तो डाक्टर साहब, कहिलेकाहीँ बिरामीहरू मसँग आउँदा चाहिँ विशेष गरेर ज्येष्ठ नागरिकहरू, उहाँहरूलाई जब सिगरेट छोड्नुहोस्, धुम्रपान बन्द गर्नुहोस् भन्दा उहाँहरूले चाहिँ आफ्नो साथीलाई देखाएर उहाँ 90को दशकमा हुनुहुन्छ, धुम्रपान गरिरहनु भएको छ, उहाँलाई केही भएको छैन, मलाई कसरी हुन्छ भनेर जिज्ञासा राख्नुहुन्छ। यसलाई चाहिँ हामी कसरी ट्याकल गर्ने?
यसलाई यस्तो रूपमा हेर्नु पर्यो।
हजुर।
स्मोकिङ चाहिँ, धुम्रपान चाहिँ यो सिओपिडीको लागि या लङ क्यान्सरको लागि या निमोनियाको लागि चाहिँ मुख्य रिस्क फ्याक्टर हो, सबभन्दा स्ट्रङ रिस्क फ्याक्टर हो।
हजुर।
तर त्यसका अलावा अरू रिस्क फ्याक्टरहरू पनि छन्।
ओके।
अरू रिस्क फ्याक्टरहरू भनेको चाहिँ जेनेटिक भनेर मान्छेको वंशाणुगत मेकअप, जेनेटिक मेकअप कस्तो छ, या अरू एक्सपोजरहरू जस्तै अकुपेसनमा काम गर्दाखेरि हुने एक्सपोजर या अरू धुवाको एक्सपोजर, यो कुरालाई पनि हेर्नुपर्छ।
हजुर। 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 ओके।
स्मोकर्स या धुम्रपान गर्ने व्यक्तिहरूमा सिओपिडीको रिस्क चाहिँ जेनरल नन स्मोकरको तुलनामा हेर्नुभयो भनेर भने चाहिँ 20 टाइम 25 टाइम बढी हुन्छ।
ओके। हजुर।
भनेको अर्थ स्मोकिङले मात्र हुने होइन, तर अर्को यसको अर्को पाटोबाट हेर्नु हुँदाखेरि चाहिँ जसलाई चाहिँ स्मोकिङले गर्दाखेरि सिओपिडी भइसकेको छ, जुनसुकै स्टेजमा, इभन एन्ड स्टेज, लास्ट स्टेजमा पुग्दाखेरि पनि स्मोकिङ चाहिँ बन्द गर्यो भने चाहिँ लङ फङ्सन चाहिँ स्टेबल हुन थाल्छ।
होइन। हजुर। हजुर। हजुर।
त्यसैले गर्दाखेरि स्मोकिङलाई चाहिँ कुनै पनि अवस्थामा छोड्नु
हजुर।
बिरामीको लागि या इभन नर्मल पर्सनको लागि पनि लाभदायक हुन्छ।
हजुर।
अझ त्यसमाथिबाट अब अहिले नयाँ कन्सेप्ट चाहिँ के आइसकेको छ भन्दाखेरि धुम्रपान आफैमा एउटा बिमारी हो।
हजुर।
यदि धुम्रपानले बिमारी गराएन भने पनि धुम्रपान गर्ने मान्छेहरूलाई चाहिँ पटक पटक छातीको इन्फेक्सन हुने, निमोनिया भइराख्ने, अरू सास प्रश्वासको समस्या भइराख्ने हुनाले धुम्रपान आफैमा पनि एउटा बिमारी हो।
ओके। हजुर। ओके। हजुर। ओके।
लङ फङ्सन हेर्दाखेरि नर्मलै भएका मान्छेहरूलाई पनि धुम्रपान गर्ने मान्छेहरूलाई चाहिँ पटक पटक श्वास प्रश्वासको समस्या आउने गरेको हुनाले हामीले त अब स्मोकिङलाई नै ट्रिट गर्नुपर्ने भइसक्यो, धुम्रपान गर्ने बानीलाई ट्रिट गर्नुपर्ने भइसक्यो।
हजुर। ओके। हजुर। ओके।
हुन त अब हामी कहाँ धेरै अप्सन्सहरू छैन धुम्रपानलाई ट्रिट गर्ने, तर बाहिर अब तपाईँले हेर्नुभयो भने निकोटिन रिप्लेसमेन्ट थेरापी दिएर या ड्रग थेरापीहरू दिएर त अब धुम्रपानको कुल लतलाई नै चाहिँ ट्रिट गर्ने विधिहरू आइसकेका छन्।
हजुर। ओके। हजुर। हजुर। डाक्टर साहब, निकै रोचक कुरा गर्नुभयो कि धुम्रपान पनि आफैमा एउटा रोग हो भन्ने कुरा चाहिँ दर्शकहरूले आज बुझ्नुभयो होला। अनि म एउटा सानो एउटा फरक प्रसङ्गलाई जोड्न चाहन्छु। विशेष गरी यो जाडोयाममा यो रुगा खोकीका बिरामीहरू चाहिँ धेरै देखिन्छन् र कुनै कुनै बिरामीहरू चाहिँ बल्झेर अन्य सङ्क्रमणमा पनि जाने सम्भावना रहन्छ। यस सम्बन्धमा के भन्न चाहनुहुन्छ हजुर?
यो जाडो याममा चाहिँ विशेष गरी मुख्य कुरा चाहिँ ओभर क्राउडिङ हुने, हामी धेरै जसो घरभित्र बस्ने, घरभित्र बस्न रुचाउने, बाहिर नजाने, ओभर क्राउडिङ हुने हुँदाले हुने र केही भाइरसेसहरू चाहिँ यो जाडो महिनामा चाहिँ अलिक बढी सक्रिय हुने हुँदाखेरि चाहिँ जाडो महिनामा श्वास प्रश्वासको समस्या चाहिँ बढ्न सक्छ।
हजुर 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 ओके हजुर
अब नर्मल इम्युनिटी या रोग प्रतिरोधात्मक क्षमता भएका मान्छेहरूलाई चाहिँ कम रिस्क हुन्छ।
हजुर ओके
जसको रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ, जस्तै डायबिटिज या क्रोनिक किडनी डिजिज, किडनी सम्बन्धी बिमारी छ या हार्ट फेलियर भएको बिमारीहरू, मुटुको बिमारी भएको या कुनै इम्युनोसप्रेसन ड्रगहरू लिइराख्नु भएको छ, औषधि क्यान्सरका बिमारीहरूलाई चाहिँ उहाँहरूको रोगसँग लड्ने क्षमता कम भएको हुनाले चाहिँ छातीको इन्फेक्सन छिटो हुनसक्छ।
हजुर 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 ओके ओके
एउटा पाटो भयो। अर्को पाटो जो चाहिँ जसको क्रोनिक रेस्पिरेटरी डिजिज छ पहिलेदेखि, सिओपिडी या एस्थमा या ब्रोन्किएक्टासिस भइसकेका बिरामीहरू जसको फोक्सोले चाहिँ रोगसँग लड्ने क्षमता कम छ, उहाँहरूलाई पनि यो यी इन्फेक्सनहरू चाहिँ यो कारणले चाहिँ जाडो महिनामा अलि धेरै हुने गर्दछ।
हजुर हजुर हजुर
त्यसैले एक्जासर्बेसनहरू या बिग्रिने बिमारी, दम बिग्रिने समस्या चाहिँ बढी हुन सक्दछ।
हजुर।
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर SMS गर्नुहोस् 9801143423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
अनि डाक्टर साहब, जस्तो जाडो याममा जाडोसँगै र विशेष गरी प्रदूषणसँगै पनि विभिन्न खालका स्वास्थ्य समस्याहरू, विशेष गरी फोक्सोका स्वास्थ्य समस्याहरू देखिन्छन्, के प्रदूषण आफैले चाहिँ यसलाई रोगको कारक तत्त्व मान्न सकिन्छ?
एकदमै राम्रो पाटोलाई ल्याउनु भयो।
हजुर हजुर
धुम्रपानलाई जति हामीले अहिले इम्पोर्टेन्स दिइरहेछौँ, धुम्रपानले गर्दाखेरि गर्छौँ।
हजुर हजुर
अब चाहिँ रिसेन्ट अहिले नयाँ भएका स्टडीहरूले चाहिँ वायु प्रदूषण पनि उति नै जिम्मेवार छ यो सिओपिडीका या दमका बिमारीहरूलाई चाहिँ गराउनलाई उति नै जिम्मेवार छ भनेर नयाँ नयाँ स्टडिजहरूले चाहिँ देखाइरहेको छ।
हजुर ओके हजुर हजुर
अहिले पनि काठमाडौँको चाहिँ एयर क्वालिटी इन्डेक्स हेऱ्यौँ भने हामीले 100 भन्दा पार गरिसकेको छ, अरेन्ज जोनमा छ। हुन त रेड जोन हो सबसे खराब, तर अरेन्ज जोन पनि भनेर भनेको चाहिँ छाती सम्बन्धी बिमारीहरू चाहिँ बाहिर बाटोमा नहिँड्ने रेकमेन्डेसन हुन्छ यदि तपाईँले हेर्नुभयो भने अरेन्ज जोनमा परेको।
ओके ओके हजुर ओके हजुर
र विश्वको चाहिँ मेरो विचारमा 10 प्रदूषित सहरहरूमध्ये हाम्रो काठमाडौँ पनि अगाडि नै आउँछ, वायु प्रदूषणमा चाहिँ अगाडि नै आउँछ।
ओके ओके
र वायु प्रदूषण आफैमा पनि चाहिँ रिस्क फ्याक्टर हो, सिओपिडीको लागि मात्र नभएर मुटु सम्बन्धी बिमारी, कार्डियाक डिजिजहरूको लागि र अन्य विशेष त वृद्ध एल्डरली पेसेन्ट र यङ पेसेन्टहरू, बच्चाहरूको लागि।
ओके हजुर हजुर ओके। डाक्टर साहब, हामी जस्तो दमको बारेमा कुरा गर्दैछौँ, विशेष गरी हामी सिओपिडीको बारेमा, कुनै पनि बिरामीले जो दमको बिरामी हुनुहुन्छ 10 वर्षौँदेखि, उहाँले चाहिँ आफ्नो दम बल्झियो भनेर चाहिँ कसरी थाहा पाउने?
मुख्य कुरा जुन हामीले कमन रूपमा दम भनेर भन्छौँ, अघि नै भने एस्थमा, सिओपिडी या ब्रोन्किएक्टासिसको बिमारीहरूले चाहिँ दीर्घ रोग हो यो, डायबिटिज, हाइपरटेन्सन जस्तै दीर्घ रोग हो।
हजुर ब्रोन्काइटिस। हजुर हजुर
र उहाँहरूको चाहिँ जुन ब्रोन्कोस्पाजम हुन्छ या एयरफ्लो अब्स्ट्रक्सन हुन्छ, श्वास फेर्दाखेरि चाहिँ जुन श्वासमा समस्या हुन्छ त्यसलाई रिलिभ गर्नलाई चाहिँ इनहेलर मेडिसिन युज गर्नुपर्छ, त्यो सबभन्दा इफेक्टिभ मेडिसिन हो।
हजुर हजुर ओके हजुर
र त्यो चाहिँ डे टु डे भेरिएसन भनेर पनि भन्छौँ, भनेको चाहिँ श्वास प्रश्वास कुनै बेलामा बिग्रिने, कुनै बेलामा सप्रिने भन्ने, जेनरली बिहान बिहान उठ्ने बित्तिकै चाहिँ खोकी बढी हुने, दम पनि बढी हुने, या साँझ बाहिर घुम्न गएको बेलामा जहाँनिर चाहिँ प्रदूषण, वायु प्रदूषण बढी भएको बेलामा बढ्ने भनेर हुन्छ।
ओके हजुर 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 हजुर
त्यो कन्ट्रोल गर्नलाई चाहिँ इनहेलर मेडिसिनहरू रेगुलर रूपमा युज गर्नुहुन्छ।
ओके
यदि सामान्य दिनदिनै हुने श्वास प्रश्वासको समस्या या दमभन्दा बढी दम फुल्न थालेको छ, या खोकी धेरै लाग्न थाल्यो, या खकार पहेँलो आउन थाल्यो, या ज्वरो आउन थाल्यो, या छाती दुख्न थाल्यो भनेर भनेर भन्यो भने, या अर्को चाहिँ इनहेलरको प्रयोग बढ्यो, धेरै पटक प्रयोग गर्नु पर्न थाल्यो, पहिले 2 पटक 3 पटक प्रयोग गरेर हुने 4 पटक 5 पटकले पनि नहुने भयो भनेर भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ दम एक्जासर्बेसन भन्छौँ हामीले मेडिकल टर्ममा, दम बिग्रिएको भनौँ सामान्यले होइन, दम बिग्रिएको भनेर भनेर बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर ओके हजुर हजुर ओके हजुर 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 हजुर
र उहाँहरूले चाहिँ त्यो एक्जासर्बेसनको ट्रिटमेन्ट गर्नलाई चाहिँ तुरुन्तै विशेषज्ञ कहाँ गएर, फिजिसियन कहाँ गएर कमसेकम चाहिँ जाँच गराएर त्यसको लागि औषधि बढाउनु पर्ने या नयाँ कुनै औषधि लिनुपर्ने गर्नुपर्ने हुन्छ।
हजुर हजुर थप्नुपर्ने हुनसक्छ। हजुर डाक्टर साहब, जस्तो अहिले तपाईँले कुराको प्रसङ्गमा ल्याउनु भयो कि यो इनहेलर थेरापी भन्नुभयो नि, तानेर औषधि लिने प्रक्रिया, यसको बारेमा विस्तृत रूपमा बताइदिनु।
इनहेलर थेरापीको बारेमा, इनहेलर थेरापी भनेको चाहिँ हामीले अहिले आजको दिनमा यो श्वास प्रश्वास सम्बन्धी जसलाई दीर्घ रोग छ, स्पेसली सिओपिडी र एस्थमा र इन्क्लुडिङ ब्रोन्किक्टासिस पनि, उहाँहरूको लागि चाहिँ सबभन्दा इफेक्टिभ थेरापी, सबभन्दा इफेक्टिभ थेरापी र सबभन्दा कम साइड इफेक्ट भएको थेरापीको रूपमा चाहिँ इनहेलर थेरापीलाई लिनुपर्छ।
हजुर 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 ओके हजुर ओके हजुर
यो इनहेलर थेरापी भने आफैमा एउटा नयाँ औषधि चाहिँ सिधै फोक्सोमा पुर्याउने एउटा नयाँ प्रविधि हो।
ओके हजुर
जेनरली चाहिँ दुई किसिमको हुन्छ, युजुअली हामीले युज गर्ने ओपिडी बेसिसमा युज गर्ने मिटर डोज इनहेलर र ड्राई पाउडर इनहेलर भनेर चाहिँ धुलो राखिएको हुन्छ या लिक्विड फर्ममा औषधि राखिएको हुन्छ जुन सिधै लङभित्र जान्छ।
हजुर हजुर भन्नाले मिटर डोज इनहेलरलाई हामीले बुझ्ने त्यो पम्प जस्तो औषधि।
जो पम्प युज गर्छौँ हामीले जेनरली, धेरै जसो मान्छेहरूले आस्थमाको पम्प भनेर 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 भन्नुहुन्छ।
हजुर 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 ओके
यो चाहिँ नौलो प्रविधि हो, तर यो एकदमै इफेक्टिभ प्रविधि हो र सबभन्दा कम साइड इफेक्ट भएको प्रविधि हो।
ओके हजुर
ट्याब्लेट खाँदाखेरि या अरू इन्जेक्सन लगाउँदाखेरि त्यही औषधि चाहिँ पहिले रक्त सञ्चारमा जान्छ, त्यसपछि त्यहाँबाट चाहिँ फोक्सोमा पुगेर बल्ल काम गर्ने भयो।
हजुर ओके
यो औषधि चाहिँ सिधै फोक्सोमा पुग्ने हुनाले यसले रक्त सञ्चारबाट जाने गर्ने साइड इफेक्टहरू, सिस्टेमिक साइड इफेक्टहरू कम गर्छ पहिलो कुरा।
हजुर हजुर
र दोस्रो कुरा सिधै लङमा जाने भएर त्यसको इफेक्टिभनेस सबसे ज्यादा हुन्छ।
हजुर
र किनकि दीर्घरोगीहरूले, छातीको दीर्घरोगीहरूले यो औषधिहरू चाहिँ लामो समय लिनुपर्ने हुन्छ, वर्षौँ लिनुपर्ने हुन्छ।
हजुर हजुर
त्यसैले साइड इफेक्ट कम भएको ट्रिटमेन्ट दिन सक्यौँ भने हामीले यो इफेक्टिभ ट्रिटमेन्टलाई चाहिँ लामो समय प्रयोग गर्न सक्छौँ।
हजुर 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 डाक्टर साहब, त्यही त हामीले पनि उपचार गर्ने क्रममा यस्तो देखिन्छ कि बिरामीहरू चाहिँ सकेसम्म पम्पहरू अथवा अर्को रोटाहेलर जस्तो प्रविधि प्रयोग गर्न नचाहने, म ट्याब्लेट नै खान्छु, त्यो पम्प युज गऱ्यो भने बानी पर्छ, आदत बन्छ भन्नुहुन्छ नि, के उहाँहरूको मान्यता सही होइन?
त्यो बिल्कुलै सही होइन। बानी पर्ने भन्दा पनि चाहिने कुरा हो।
हजुर चाहिने कुरा। हजुर
यदि श्वास प्रश्वासको समस्या भइरहेछ, दम धेरै भइरहेछ, हिँड्न डुल्न सकिया छैन, उकालो पनि चढ्न सकिया छैन भनेर भनेको, किनकि मुख्य रूपमा हामीले बुझ्नुपर्ने चाहिँ सिओपिडी भनेर जुन भन्यौँ हामीले, यो चाहिँ इरिभर्सिबल डिजिज हो मोस्ट अफ the धेरै जसो चाहिँ भनेको जुन फोक्सोमा चाहिँ चुरोटको धुवाले असर गरिसक्यो त्यो असर चाहिँ कम्प्लिटली रिभर्सिबल हुँदैन।
हजुर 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 ओके
यो त्यसैले हामीले चाहिँ दीर्घ श्वास प्रश्वासको रोगलाई चाहिँ डायबिटिज, हाइपरटेन्सन जस्तो चाहिँ दीर्घ रूपमा लिनु पर्यो। जस्तो डायबिटिजको लागि चाहिँ सुगर कन्ट्रोल गर्न औषधि सधैँ लिनुपर्ने हुन्छ, हाइपरटेन्सन कन्ट्रोल गर्नलाई औषधि सधैँ लिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसै गरी श्वास प्रश्वास सिओपिडीको लागि चाहिँ औषधि धेरै जसो, म सधैँ त भन्दिनँ, तर धेरै जसो 90% केसमा या मोर देन 95% केसमा चाहिँ औषधि सधैँ लिनुपर्ने हुन्छ।
हजुर हजुर
अब यो सधैँ लिनुपर्ने औषधि भएको भएर चाहिँ बिरामीहरूलाई बानी परे जस्तो लाग्छ, तर त्यो बानी पऱ्यो भने पनि त्यो चाहिँ बानीलाई म त बिरामीहरूलाई सामान्य रूपमा सम्झाउँदाखेरि चाहिँ के भन्छु भन्दाखेरि यो राम्रो बानी हो भनेर भनेर भन्छु।
हजुर हजुर ओके हजुर
बानी नै पऱ्यो भने, किनकि त्यही औषधि हामीले चाहिँ ट्याब्लेटको रूपमा खायौँ भने चाहिँ त्यसको चाहिँ 20 गुणा 40 गुणा बढी डोज दिनुपर्ने हुन्छ।
ओके
जुन इनहेलरमा चाहिँ इनहेलर र ओरल ट्याब्लेट मुखबाट खाने औषधिको डोज कम्पेयर गर्नुभयो भने इनहेलरमा चाहिँ 20 गुणा कम हुन्छ औषधिको मात्रा।
हजुर ओके
20 गुणा कम औषधि लिइसक्नुभयो भने तपाईँमा साइड इफेक्ट हुने सम्भावना 20 गुणाले कम भयो।
कम भयो। हजुर
त्यसैले गर्दाखेरि लामो समय औषधि लिनुपर्ने हो, त्यो औषधि चाहिँ सबभन्दा फाइदाजनक औषधि चाहिँ इनहेलर भएको हुनाले त्यो लिनुपर्ने हुन्छ।
ओके डाक्टर साहबको कुरा सुनेपछि सायद हिचकिचाउने बिरामीहरू जो हुनुहुन्छ उहाँहरूबाट यो हिचकिचाहट पनि कम भयो होला।
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ।
आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर एसएमएस गर्नुहोस् 9801143423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
Okay doctor साहब, जस्तो हामी कुनै पनि स्वास्थ्य समस्याको बारेमा कुरा गर्दा हामी जहिले पनि रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम हुन्छ भनिन्छ, prevention is better than cure भनिन्छ। यस सम्बन्धमा स्वास्थ्य जुन श्वास प्रश्वास समस्याहरू छन् तिनलाई कमी गर्न यो खोपहरू जुन हाम्रोमा नयाँ कन्सेप्टको रूपमा आइरहेको छ, खोपहरूको भूमिका चाहिँ कतिको रहन्छ?
खोपहरूको भूमिका छ, नयाँ स्टडिजहरूले चाहिँ देखाएका छन्।
हजुर हजुर
अब हुन त सास प्रश्वासको बिमारीको लागि अहिले हामी कहाँ चाहिँ दुईवटा खोपहरू अभाइलेबल छन्।
हजुर हजुर
एउटा चाहिँ न्युमोकोकल भ्याक्सिन छ, जुन न्युमोकोकस निमोनियाले गर्ने निमोनियाको अगेन्स्टमा खोप हो भने अर्को चाहिँ फ्लूको खोप छ, इन्फ्लुएन्जा भनेर भनेर दुई थरीको खोप अभाइलेबल छन्।
हजुर हजुर ए हजुर हजुर
तर यी खोपहरू चाहिँ कुन कुन ग्रुपमा दिने, कसलाई चाहिँ रेकमेन्ड गर्ने भन्ने कुरा चाहिँ जरुरी छ।
हजुर हजुर
दुइटै खोप क्रोनिक रेस्पिरेटरी डिजिज भएका सबै बिरामीहरूलाई रेकमेन्डेड छन्,
ओके
पहिलो कुरा। र दोस्रो कुरा चाहिँ इम्युनिटी कम भएका, जस्तै रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीहरूलाई चाहिँ दुइटै इन्फ्लुएन्जाको खोप पनि र न्युमोकोकसको खोप पनि चाहिँ रेकमेन्डेड छ।
क्षमता हजुर हजुर
अब यो रेकमेन्डेसन चाहिँ सबै हाम्रो वेस्टर्न लिटरेचरबाट आएको रेकमेन्डेसनहरू हो।
हजुर ओके हजुर
त्यसैले हामीले चाहिँ हाम्रो श्वास प्रश्वासको क्लिनिकमा आउने धेरैजसो मान्छेहरूलाई चाहिँ यो रेकमेन्ड गर्छौँ।
हजुर
तर यो खोप रेकमेन्ड गर्दा गर्दै पनि यो खोप चाहिँ 100% प्रोटेक्टिभ चाहिँ हुँदैन भन्ने बुझ्नुपर्छ।
हजुर हुँदैन हजुर
यसले चाहिँ निमोनिया हुने रिस्क या फ्लू हुने रिस्कलाई कम गर्ने हो र त्यसमा जुन जुन स्ट्रेन हालिएका हुन्छन् त्यो स्ट्रेनहरूलाई को अगेन्स्टमा चाहिँ प्रिभेन्ट गर्ने हो या त्यसबाट बचाउने हो।
हजुर हजुर हजुर
त्यसैले खोपलाई चाहिँ रेकमेन्ड गरिहाल्नुभन्दा पहिले चाहिँ म जेनरल फिजिसियनहरूलाई पनि या सबैजनालाई चाहिँ पेसेन्टको बिरामीले को चाहिँ क्रय शक्ति
हजुर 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 त्यही त
र बिरामीले अफोर्ड गर्न सक्छ कि सक्दैन भनेर हेर्नुपर्ने चाहिँ जरुरी हुन्छ।
हजुर हजुर ओके हजुर त्यही त
यदि करेक्ट ग्रुप, टार्गेट ग्रुपलाई दिन सकियो भने कस्ट इफेक्टिभ चाहिँ छ, यो ट्रिटमेन्ट चाहिँ कस्ट इफेक्टिभ छ भनेर बुझ्नुपर्छ।
हजुर ओके हजुर डाक्टर साहब, लगभग लगभग हामीले संक्षिप्त रूपमा सबै विषयलाई कभर गऱ्यौँ होला। यति हुँदाहुँदै पनि मैले सोध्न भुलेका कुराहरू, हजुरले बताउन चाहेर पनि बताउन नपाएका कुराहरू केही छन् भने दर्शकहरूलाई बताइदिनु होला।
मुख्य रूपमा चाहिँ श्वास प्रश्वासको समस्या हाम्रो पपुलेसनमा धेरै छ, धेरै नै देखिन्छ। हाम्रो दिनदिनैको चेस्ट क्लिनिकहरूमा धेरै आउनुहुन्छ। यसको मुख्य रिस्क फ्याक्टर भनेको धुम्रपान हो, जुन हाम्रो समाजमा अलि धेरै कमन छ भन्छु मैले बाहिर देखिएको भन्दा।
हजुर हजुर
र बोथ हाम्रोमा त बाहिरतिर मेल्स भनेर भन्छ, हुन त वेस्टर्नमा गएर फेरि फिमेल्सलाई पनि भन्छौँ।
हजुर
हाम्रोमा त गाउँदेखि लिएर र रुरलदेखि लिएर अर्बन पपुलेसन मेल्सदेखि लिएर फिमेल सबैमा छ।
हजुर हजुर
त्यसैले यो चाहिँ हामीले तुरुन्तै चेन्ज गर्न सक्ने, यो रिस्क फ्याक्टरलाई मोडिफाई गर्न सक्ने हुनाले चाहिँ धुम्रपानको लतलाई चाहिँ जुनैसुकै स्टेजमा पनि तुरुन्तै त्याग्दाखेरि फाइदा हुन्छ पहिलो।
हजुर ओके
र दोस्रो कुरा चाहिँ वायु प्रदूषणलाई कम गर्नुपर्ने हुन्छ।
हजुर
र तेस्रो कुरा चाहिँ जेनरली अब अहिले यो जाडो मौसम भइरहेको हुनाले जाडो मौसममा चाहिँ अलिकति ओभर क्राउडिङ बढी हुने, अलिक चिसो चाहिँ बढी हुने हुनाले जाडो मौसममा न्यानो लुगा लगाएर धेरै ओभर क्राउडिङ घरमै बस्ने बानी नबसाएर आफूलाई चाहिँ न्यानो राखेर श्वास प्रश्वासको समस्याहरूबाट बच्न सकिन्छ।
हजुर हजुर हजुर
र जो चाहिँ दीर्घ रूपमा जसलाई श्वास प्रश्वासको समस्या छ उहाँहरूले चाहिँ रेगुलरली आफ्नो मेडिसिन युज गर्ने, समस्या आएको बेलामा चाहिँ समयमै चाहिँ फिजिसियनलाई गएर परामर्श गरेर आफ्नो औषधिलाई चाहिँ मोडिफाई गर्नुपर्ने हो भने समयमै त्यसलाई हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्यौँ, प्रब्लम्सहरूलाई आइडेन्टिफाई गर्न सक्यौँ भने त्यसका कम्प्लिकेसनहरू चाहिँ बच्न सक्छौँ जस्तो लाग्छ।
हजुर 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 हुन्छ त डाक्टर साहब, व्यस्त समय तालिकाको बावजुद पनि हाम्रो स्टुडियोमा आएर हामीलाई थप जानकारी दिनुभयो विशेष गरी स्वास्थ्य प्रश्वास सम्बन्धी समस्याहरूको बारेमा, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद डाक्टर रमेश।
हजुर। दर्शकवृन्दहरू, आजको यस कार्यक्रममा हामीले बदलिँदो जीवनशैली र बदलिँदो मौसमसँगै के कस्ता स्वास्थ्य समस्याहरू मानिसमा देखा पर्छन् भनेर विशेषज्ञ डाक्टर साहबसँग छलफल गऱ्यौँ। आशा छ तपाईँहरूलाई आजको कार्यक्रम निकै नै जानकारीमूलक तथा उपयोगी लाग्यो होला। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित अन्य विषयहरूमा विशेषज्ञ डाक्टर साहबहरूसँग छलफल गर्ने बाचा गर्दै तपाईँहरू समक्ष हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।